दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अहिले नेपालमा पहिलो पटक आयोजना हुन लागेको एनपिएलले माहौल निकै गरमाएको छ। विदेशी प्रख्यात खेलाडीहरूको सहभागितासहित पहिलो पटक आयोजना हुन लागेको फ्रेन्चाइज लिगबारे कतै प्रशंसा सुन्न पाइन्छ त कतै आलोचना। यसैबीच यति ठूलो लिग आयोजना गर्नै लाग्दा खेलाइने खेल मैदानबारे पनि प्रश्नहरू उठिरहेका छन्। यसैका खेलहरूमा विभिन्न समस्या देखिने गरेकोमा एनपिएलको लागि कस्तो तयारी हुँदैछ त? यसअघि देखिने गरेका समस्याको समाधानसहित लिग सुरु गर्न कस्तो तयारी गरेको छ त क्यानले? आउनुहोस् दर्शकवृन्द, एनपिएलको लागि क्यानले गरेको टियु मैदानको सम्पूर्ण तयारीबारे एकछिन चर्चा गरौँ। मङ्सिर 15 देखि हुने नेपाल प्रिमियर लिग एनपिएलका लागि अहिले किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा धमाधम स्तरोन्नतिको काम भइरहेको छ। एनपिएलमा खेलाडी र खेल हेर्ने दर्शकका लागि नयाँपन महसुस हुने गरी मैदान स्तरोन्नति गरिरहेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। त्रिवी क्रिकेट मैदानको स्तरोन्नति अन्तिम चरणमा पुगेको क्यानको भनाइ छ। क्रिकेटमा महत्त्वपूर्ण भनेको पिच हो। क्यानले 8वटा पिचलाई बङ्गाली एक्सपर्ट क्युरेटरको सहायतामा स्तरोन्नति गरिरहेको छ। नेपालमै पहिलो पटक डिजिटल स्कोरबोर्डको निर्माण र छुट्टै फ्यान जोन बन्न लागेको क्यानले बताएको छ। त्यसो त पिचको पुनर्निर्माण गरिएको छ भने मैदानमा बाउन्ड्री पनि बढाइएको छ। दर्शकहरूका लागि भिआइपी टिकट, भिआइपी लाउन्ज र ओनर्स लाउन्ज समेत निर्माण भइरहेको छ। त्यस्तै fix side screen, media box, practice pitch आदि पनि बनाइएको छ। लामो समयदेखि विकेटको मेन्टेन नभएकोमा यसपालि पिचको विकेटलाई राम्रोसँग तयार पारिएको छ। यस्तै मैदानको आउटफिल्ड पनि राम्रो बनेको र बाउन्ड्री पनि 3-4 फिट बढाइएको क्यानले बताएको छ। दर्शकहरूका लागि सिट नभएको त्रिवी क्रिकेट मैदानमा महत्त्वपूर्ण खेल हुँदा अत्याधिक दर्शक व्यवस्थापन चुनौतीको रूपमा रहँदै आएको छ। यसपटक भने क्यानले दर्शकहरूका लागि पनि जोन छुट्याएर निश्चित सङ्ख्यामा मात्र राख्ने भएको छ। 6-7वटा जोन छुट्याएर तयार गरिएको फ्यान जोनमा महिला र पुरुष दर्शकका लागि अलग अलग बाथरुमको समेत व्यवस्था मिलाइएको छ। त्यस्तै क्यानले विशिष्ट दर्शकहरूको लागि भिआइपी टिकटको व्यवस्था गर्ने भएको छ भने उनीहरूको लागि अस्थायी प्याराफिट निर्माण समेत गरिरहेको छ। यस्तै टिम ओनरका लागि ओनर लाउन्ज र भिआइपी लाउन्जहरू पनि निर्माण भइरहेको छ। यी सबै कुराहरूलाई मनन गर्दा क्यान एनपिएललाई भव्य बनाउन लागि परेको बुझ्न सकिन्छ। अर्को महत्त्वपूर्ण कुरा दर्शकवृन्द, यसपटक एनपिएलमा डिजिटल स्कोरबोर्ड समेत राखिने भएको छ। त्रिवी क्रिकेट मैदानमा मात्र नभई नेपालमै पहिलोपटक क्रिकेटको डिजिटल स्कोरबोर्ड बन्न लागेको हो। यसबाट दर्शकहरूको उत्साह अझ बढ्ने क्यानको विश्वास रहेको छ। त्यसो त दर्शकवृन्द, त्रिवी मैदानमा फ्लाइट लाइट नहुँदा रातिमा खेल देखाउन भने निकै समस्या भएको क्यानले बताएको छ। केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 300 दिनभित्र त्रिवी मैदानलाई सुविधा सम्पन्न बनाउने निर्णय गरे पनि त्यो अनुसारको काम भने हुन सकेको छैन। फ्लाइट लाइटकै कारण एनपिएलको समय तालिका समेत सबै दिनमा केन्द्रित गर्न परेको छ। यसमा दर्शकहरू भने सन्तुष्ट देखिएका छैनन्। बिहानको खेल त ठिकै हो, तर दिउँसो हुने खेल मन हुँदा हुँदै पनि हेर्न नपाइने गुनासाहरू थुप्रै आएका छन्। दिउँसोमा प्राय मानिसहरू आफ्नो काम र व्यवसायमा व्यस्त हुने हुँदा खेल गुमाउनु पर्ने अवस्था छ। यस्तोमा क्यानले दिउँसो 1 बजे हुने खेल 4 बजेको आसपासमा गरे हुने भन्ने गुनासाहरू पनि आएका छन्। अहिले जुन तालिका बनेको छ त्यही समयमा खेल खेलाएमा महँगो प्रसारण अधिकारमा लगानीले अपेक्षाकृत परिणाम ल्याउन नसक्ने क्रिकेट प्रेमीहरूको तर्क रहेको छ। तर बेलुका पख खेल सुरु गर्दा भिजिबिलिटीमा समस्या हुने हुँदा दिउँसोको तालिका बनाएको क्यानले बताएको छ। दर्शकवृन्द, यहाँले पनि क्यानले सार्वजनिक गरेको खेल तालिकाबारे आफ्नो धारणा राख्नुहोला है। त्यसो त दर्शकवृन्द, अहिले जुन काम भइरहेको छ त्यो पनि कुनै दीर्घकालीन योजनाका लागि भने होइन, यो केवल एनपिएलको लागि मात्र तयार गर्न लागि हो। जुन विश्वव्यापी चर्चा, उत्साह र चासो बन्दै गएको नेपाली क्रिकेट क्षेत्रको लागि दुःखद पक्ष हो। हामीले नेपाली क्रिकेटमा यति ठूलो फड्को मारिरहँदा पूर्वाधारका पक्षमा निकै कमजोर हुनु र त्यसको सुधारका लागि भरपर्दो पहल र काम नहुनुले थुप्रै प्रश्नहरू उब्जिएका छन्। के एनपिएल जस्तो फ्रेन्चाइज लिग आयोजना गर्ने सम्मको हैसियत बनाइसकेको हाम्रो क्रिकेट क्षेत्रको विकासको लागि आगामी दिनमा भरपर्दो पहल र काम होला त? के हामीले आगामी सिजनहरूमा सञ्चालन हुने एनपिएल जस्तै क्रिकेट सम्बन्धी विभिन्न टुर्नामेन्टहरू सुविधा सम्पन्न मैदानमा देख्न पाउँछौँ होला त? यहाँहरूलाई के लाग्छ दर्शकवृन्द? खेल मैदान कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ र यसमा कुन कुन निकायले चासो दिन पर्ला जस्तो लाग्छ? आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै डिभाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न त पक्कै छुटाउनु हुने छैन भन्ने विश्वास रहेको छ।